जय श्री राधे। आज हामी फेरि पनि यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु प्रस्तुत भइसकेका छौँ। आज हामी यो नित्य राशिफल यानि कि 2083 सालको राशिफल लिएर हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। आज हामी छैटौँ दिनमा समुपस्थित भइसकेका छौँ भने आज छैटौँ दिनमा हामी उपस्थित हुँदै गर्दा भने आज हामी कन्या राशिको राशिफल लिएर उपस्थित भएका छौँ। यानि कि 83 साल कन्या राशि भएका व्यक्तिहरूका लागि कस्तो रहनेछ त, कस्तो फलदायी वर्ष रहनेछ, मध्यम फलदायी, उत्तम फलदायी अथवा समय मात्र शुद्धि, कस्तो फल रहेको छ त समग्रमा कन्या राशि भएका व्यक्तिहरूका लागि यो 83 साल कस्तो रहनेछ भनेर सम्पूर्ण कुराहरूलाई समेटेर आज हामी यो भिडियो लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया जरुर कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूले हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमै सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, कन्या राशि भएका व्यक्तिहरूको नाम कुन कुन अक्षरबाट प्रारम्भ हुन्छ अथवा हजुरहरूका परिवारका सदस्य अथवा इष्टमित्र कसैको पनि यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछन् भने उहाँहरूको पनि कन्या राशि हुन पुग्दछ। आउनुहोस्, ती 9वटा अक्षरहरू के के रहेका छन् त भन्दा टो, प, पी, पु, स, अण, ठ, पे, पो, यी 9वटा अक्षरबाट यदि हजुरहरू लगायत परिवारका सदस्य कसैको पनि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको पनि कन्या राशि हुने रहेछ। अब कन्या राशि भएका व्यक्तिहरूका लागि 2083 साल कस्तो रहनेछ त भन्दा कन्या राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल राम्रो समय रहेको छ। गुरु एकादश रहेको कारणले गर्दा वर्षारम्भका केही महिनामा प्रशस्तै धनलाभ हुने योग रहेको छ। वर्ष आरम्भका केही महिनाहरू भनेको वैशाख, जेठ, असार जस्ता महिनाहरूमा प्रशस्तै हजुरले धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, पूजापाठ इत्यादिका कर्महरू, विवाह, व्रतबन्ध, पास्नी छेवर, वास्तु पुराण लगायतका माङ्गलिक कार्यहरू हजुरहरूका घरमा प्रारम्भ हुनेछन्। नयाँ कामको थालनी हुने योग छ। व्यापार व्यवसायमा हजुरहरूले हात हाल्नुभयो भने पनि अत्यन्त राम्रो भएर जानेछ। वर्षका मध्य भागमा अनावश्यक झमेलामा फस्ने, शत्रुबाधा र खर्च वृद्धि हुने योग रहेको छ। वर्षको मध्य भाग यानि कि भद्र, अश्विन, कार्तिक, मङ्सिर, पुस जस्ता महिनाहरूमा भने हजुरहरू विशेष संयमित हुनुहोला, किनकि त्यस महिनामा हजुरले आर्थिक दृष्टिकोणले हजुरहरूको एकदमै खराब ग्रह चलेको हुन्छ। एकदमै खराब ग्रह चलेको कारणले गर्दा हजुरले विभिन्न शत्रुहरू प्राप्त गर्न सक्नुहुनेछन्। शत्रुहरूले बाधा सिर्जना गरिदिन सक्नेछन्। खर्च पनि वृद्धि भएर जानेछन्। मार्गसम्म यानि कि माघ महिनासम्म हजुरहरूका ती शत्रुहरू रहिरहनेछन् भने माघसम्म राहु अनुकूल रहेको कारणले गर्दा माघ पश्चात भने हजुरहरूले ती सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। आम्दानीका स्रोतहरू पनि माघ महिना पश्चात भने वृद्धि भएर जानेछन्। अनि स्वास्थ्यमा समस्या र शत्रु बढ्ने योग रहेको छ, विशेष सावधानी अपनाउनुहोला। शनि ग्रहका कारणले गर्दा भने व्यापार व्यवसायमा समस्या खडा हुनेछ। परिवारमा पारिवारिक समस्याले सताउनेछ। वैशाखमा पारिवारिक स्वास्थ्यमा अधिक खर्च हजुरहरूको हुनेछ। विशेष परिवारका सबै सन्ततिहरूलाई खानपानमा विशेष संयमित रहनुहोला। जेठ महिनामा हजुरले मानहानि जस्ता हानिहरू बेहोर्नु पर्नेछ। असार र मङ्सिर महिनामा सुख र धन मिल्ने योग रहेको छ भने श्रावण र भाद्र महिनामा भने हजुरले अनावश्यक खर्चहरू जुटाउनु पर्नेछ र आफन्तहरूमा पनि मनमुटाव सिर्जना हुन सक्दछ। भने असोज महिनामा खर्च वृद्धि हुनेछ र लामो यात्रा हुनेछ। कार्तिक महिनामा धननाश र शत्रु भयहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ भने पुस महिनामा रोग भयहरू हजुरले प्राप्त गर्नुहुनेछ। अनि माघ महिनामा शत्रुहरू वृद्धि भएर जानेछन्। फाल्गुन महिनामा शत्रु नाश हुनेछ र चैतमा स्थान परिवर्तन र लामो यात्रा हुने योग रहेको छ। यी भए समग्रमा कन्या राशि भएका व्यक्तिहरूका लागि 83 साल कस्तो रहेछ भन्ने बारे।
वर्ष आरम्भका केही महिनामा त हजुरले प्रशस्तै धन कमाउने योग रहेको छ, तर पनि शनि ग्रहका कारणले र राहु अनुकूल रहेको कारणले गर्दा हजुरहरूले केही समय भने चाहिँ धैर्य रहनुहोला, व्यापार व्यवसायमा हात नहाल्नुहोला। आषाढदेखि माघ महिनासम्मको समयका बिचका समयमा भने हजुरले कुनै पनि कार्यमा प्रारम्भ नगर्नुहोला। व्यापार व्यवसाय यदि सुचारू गर्न गइराख्नु भएको छ भने ती बिचका महिनाहरूमा व्यापार व्यवसायलाई पनि सुचारू नगर्नुहोला। र यदि आर्थिक दृष्टिले भन्नुपर्दा अथवा व्यापार व्यवसाय नै हजुरहरूले सुचारू गर्न गइरहनु भएको छ भने पनि असार, श्रावण, फागुन र मङ्सिर यी महिना हजुरहरूका आर्थिक दृष्टिले एकदमै राम्रा महिनाहरू रहेका छन्। यी महिनाहरूबाट यदि हजुरले व्यापार व्यवसायलाई प्रारम्भ गर्नुभयो भने हजुरले प्रशस्तै लाभान्वित हुनुहुनेछ, प्रशस्तै धन आर्जन गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यी 4 महिनाबाट हजुरहरूले आफ्नो आर्थिक स्थितिलाई सुधार गर्न सक्नुहुनेछ, आर्थिक उन्नति हुनेछ हजुरहरूको यी 4 महिनाबाट यदि व्यापार व्यवसायलाई प्रारम्भ गर्नुभयो भने। हो, यो भयो कन्या राशि, यानि कि कन्या राशि भएका व्यक्तिहरूका लागि 83 साल कस्तो रहनेछ भन्ने बारे। हजुरहरूको राशि कुन अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ त्यो पनि अवश्य म कमेन्ट गर्न भने नभुल्नुहोला। अन्य केही कन्या राशि केही व्यक्तिहरूले अन्य केही आफ्नो व्यक्तिगत समस्याहरू अथवा व्यक्तिगत कुराहरू यदि सोध्न मन लागेको छ भने हाम्रो बायोमा वाट्सएप नम्बर राखिएको छ, त्यसमा हजुरहरूले अवश्यमेव श्रवण अथवा सोध्न पनि सक्नुहुनेछ। हस् त, आजलाई यति नै। कन्या राशि भएका व्यक्तिहरूका लागि शनि र राहु ग्रहको अवश्य शान्ति गराउनुहोला अथवा शनि र राहु ग्रहका प्रभावले गर्दा हजुरहरूका सम्पूर्ण बिग्रेका कामहरू पनि सफल भएर जाउन्। हस् त, हजुरहरूको दिन शुभमय बितोस्।